तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 21484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनास्लु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमखडा। तपाई यो समाचार रेडियो मनास्लु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गोर्खामा वन डढेलो न्यूनीकरणका लागि सचेतना फैलाउन सार्वजनिक बसमा वन डढेलो रोकथाम सम्बन्धी सन्देश दिने स्टिकर टाँस, कम खर्चमा प्रभावकारी जनचेतना फैलाउन सकिने कार्यालयको विश्वास। उत्तरी गोर्खाका किसानहरूलाई जलवायु उत्थानशील कृषिको लागि कृषक पाठशाला अन्तर्गत कृषक सिप अभिवृद्धि र औजार सहयोग कृषि पाठशाला कार्यक्रमबाट किसानलाई कृषि प्रविधि सम्बन्धी प्रयोगात्मक अभ्यास। प्रदेश अस्पताल गोर्खाले आफ्नो स्वास्थ्य सेवालाई थप विस्तार गर्दै बिरामीको सहजताका लागि ओपीडीदेखि इन्डोस्कोपीसम्मको सेवामा विस्तार। र वेस्ट ब्याङ्कमा भएको निरन्तर इजरायली आक्रमणको राष्ट्रसंघद्वारा निन्दा।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
मैदानमा अवश्य पनि उत्रिनुहोस्। Give your best.
बनिरहनलाई प्रिय कर्म गरिरहनुपर्छ, सबैभन्दा ठुलो कुरो।
जीवनमा न सङ्घर्ष सकिन्छ न गुनासो नै।
स्तरीय सेप्टिक ट्याङ्कीमा तीनवटा आधारभूत गुण हुनुपर्दछ।
नम्बर 1, सेप्टी ट्याङ्की पानी नछिर्ने वा नरसाउने हुनुपर्दछ। नम्बर 2, सेप्टी ट्याङ्की 2 खण्डे र करिब 1.5 मिटर गहिरो हुनुपर्दछ। नम्बर 3, सेप्टी ट्याङ्कीको साथमा सोकपिटको व्यवस्था पनि हुनुपर्दछ।
आमा, यहाँ हेर्नुहोस् त, सेफ्टी ट्याङ्की त यस्तो पो बनाउनु पर्दो रहेछ त।
पढ्नु चाहिँ होइन, खालि टिकटकमै छ ध्यान, होइन त?
सेफ्टी ट्याङ्की कस्तो बनाउने भनेर सिकाउने इन्जिनियर हो र?
होइन, यी आमा छोराको के गन्थन हो?
मैले पनि हाम्रो घरमा यस्तै सेप्टिक ट्याङ्की बनाउनु पर्छ है भनेर आमालाई भनेको त तँ इन्जिनियर होस् भन्दै पो थर्काउनुहुन्छ।
छोराको कुरा ठिकै त हो नि, इन्जिनियर हुने लक्षण पो देखियो त।
हजुर पनि छोराकै सपोर्ट त गर्नुहुन्छ नि।
चाहिने कुरामा छोराको मात्र होइन, तिम्रो पनि सपोर्ट लिएकै छु नि बुढी।
सेप्टिक ट्याङ्की छिटो भरिने समस्या समाधानका लागि सही तरिकाले डिजाइन गरी पानी नछिर्ने र सोकपिट सहितको सेप्टिक ट्याङ्की मात्र निर्माण गर्नुपर्छ।
गोर्खा नगरपालिकासँग सिबिसान र खानेपानी तथा ढल व्यवस्थापन विभाग, नेपाल नगरपालिका सङ्घ, युएन ह्याबिटाट र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश।
रेडियो मनासलु नेपालीको पहिचान हो।
रेडियो मनासलु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। गोर्खामा वन डढेलो न्यूनीकरण तथा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले गोर्खा जिल्लामा सार्वजनिक यातायातका सवारी साधनमा वन डढेलो सम्बन्धी सन्देशमूलक स्टिकर टाँस्ने कार्यक्रम सम्पन्न भएको छ। वन डढेलो व्यवस्थापन कार्ययोजना 2082 कार्यान्वयन अन्तर्गत जिल्लाभित्रबाट विभिन्न स्थानका लागि छुट्ने 30वटा भन्दा बढी सवारी साधनमा स्टिकर टाँसिएको डिभिजन वन कार्यालय गोर्खाले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका प्रमुख बस व्यवसायी, डिभिजन वन कार्यालयका प्रतिनिधि सहितको टोलीको सहभागितामा सचेतना फैलाउने अभियान सञ्चालन गरिएको हो। कार्यक्रमलाई समुदाय प्रहरी साझेदारी अवधारणासँग समेत आबद्ध गरिएको कार्यालयले जनाएको छ। कार्यक्रम अन्तर्गत पोखरा, काठमाडौँ, चितवन लगायतका लामो दूरीमा सञ्चालन हुने बस तथा जिल्लाभित्र सञ्चालन हुने छोटो दूरीका सार्वजनिक सवारी साधनमा वन डढेलो सम्बन्धी सचेतनामूलक स्टिकर टाँसिएको छ। बसहरूमा टाँसिएका सन्देश मार्फत वनमा आगलागी नगर्न, डढेलो देखेमा तत्काल सम्बन्धित निकायमा खबर गर्न र वन संरक्षणमा सबैको भूमिका आवश्यक रहेको जस्ता सन्देशहरू टाँसिएका छन्। कम लागतमा धेरै नागरिकसम्म सन्देश पुर्याउने उद्देश्यले सार्वजनिक यातायातका सवारी साधन प्रयोग गरेर सचेतना अभियान सञ्चालन गरिएको डिभिजन वन कार्यालय गोर्खाले जनाएको छ। सार्वजनिक यातायात गाउँदेखि सहरसम्म नियमित सञ्चालन हुने भएकाले त्यस माध्यमबाट दुर्गम तथा सहरी दुवै क्षेत्रका नागरिकसम्म प्रभावकारी रूपमा सन्देश पुग्ने विश्वास लिएको छ। वन डढेलोका कारण हरेक वर्ष वन क्षेत्र, जैविक विविधता, वन्यजन्तु तथा वातावरणमा ठूलो क्षति हुँदै आएकाले समयमै सचेतना फैलाउन आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। वन कार्यालयले निजी तथा सामुदायिक विद्यालयसँग समन्वय गरी विद्यालय बसमा समेत त्यस्ता सचेतनामूलक स्टिकर टाँस्ने योजना बनाएको बताएको छ। त्यसबाट विद्यालय तहका बालबालिकामा समेत वन डढेलो सम्बन्धी सचेतना अभिवृद्धि हुने र दीर्घकालीन रूपमा वन संरक्षणमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। वन संरक्षण, वातावरण संरक्षण र डढेलो न्यूनीकरणका लागि जनचेतना महत्त्वपूर्ण हुने भएकाले यस्ता अभियानलाई निरन्तर सञ्चालन गर्ने डिभिजन वन कार्यालय गोर्खाले जनाएको छ। उत्तरी गोर्खाका किसानलाई जलवायु उत्थानशील कृषिको लागि कृषक पाठशाला अन्तर्गत कृषि सिप अभिवृद्धि र औजार सहयोग प्रदान गरिएको छ। मनास्लु संरक्षण क्षेत्र आयोजना एमक्याप गोर्खाको आयोजना तथा राष्ट्रिय प्रकृति संरक्षण कोषको सहयोगमा चुम्नुप्रे गाउँपालिका 3 अन्तर्गत दियोल र सानो फिल्मका कृषकहरूका लागि कृषि पाठशाला कार्यक्रम सञ्चालनमा ल्याइएको हो। 2 दिनसम्म सञ्चालन गरिएको दियोल र सानो फिल्मका 15 जना कृषकहरूको सक्रिय सहभागिता रहेको आयोजक एमक्याप गोर्खाले जनाएको छ। उक्त कार्यक्रममा कृषकहरूले खेतमै सिक्ने अभ्यास विधिबाट विभिन्न कृषि प्रविधिको व्यवहारिक ज्ञान प्रदान गरिएको हो। त्यस्तै कार्यक्रमको क्रममा बाली व्यवस्थापन, माटोको उर्वरा शक्ति सुधार गर्ने तरिका, रोग तथा किरा व्यवस्थापन, जैविक मलको प्रयोग, जैविक खेती प्रविधि लगायतका विषयमा व्यावहारिक प्रशिक्षण प्रदान गरिएको हो। सोही अवसरमा सहभागी किसानलाई सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक सिकाइ प्रभावकारी हुने भएकाले कृषकहरूलाई खेतमै अभ्यास गराएर सिकाउने पद्धति अपनाइएको आयोजकले जनाएको छ। कृषि पाठशाला कार्यक्रमबाट कृषकहरूको सिप तथा क्षमता अभिवृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास आयोजकले गरेको छ। एमक्यापका अनुसार कृषि पाठशाला कार्यक्रम 2 दिनमा मात्र सीमित नभई आगामी 3 महिनासम्म बाली चक्र अनुसार निरन्तर सञ्चालन हुनेछ। उक्त अवधिमा कृषकहरूले विभिन्न बालीको चरण अनुसार व्यवस्थापन, मल प्रयोग, रोग नियन्त्रण तथा उत्पादन वृद्धि सम्बन्धी थप अभ्यास र सिकाइ गर्ने अवसर पाउनेछन्। कार्यक्रमले दिगो कृषि प्रवर्धन, जैविक खेती विस्तार, माटोको स्वास्थ्य सुधार र स्थानीय कृषकको उत्पादन तथा आमदानी वृद्धि गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। स्थानीय स्तरमा कृषकहरूको क्षमता विकास, आधुनिक तथा जैविक कृषि प्रविधिको विस्तार र कृषिमा आत्मनिर्भरता बढाउन कृषि पाठशाला कार्यक्रम प्रभावकारी भएको कार्यालयले जनाएको छ। केही दिनदेखि बारपाक सुलीकोट गाउँपालिकाको विभिन्न वडामा पशुवस्तु मानिसलाई टोक्ने तथा आक्रमण गर्ने कुकुरलाई नियन्त्रणमा लिएको छ। गाउँपालिका पशु शाखा प्राविधिक सहितको टोलीले बहुला कुकुर नियन्त्रणमा लिएको हो। गाउँपालिकाको वडा नम्बर 4 र 5 मा चैत 8 गतेदेखि खैरो रङको बहुला कुकुर प्रवेश गरी मानिस तथा पशु वस्तुलाई टोक्ने, आक्रमण गरी त्रास सिर्जना गर्ने गरेको थियो। कुकुर आतंकपछि गाउँपालिकाले सार्वजनिक सूचना नै जारी गरेर सतर्कताका लागि अपील गरेको थियो। उक्त कुकुरलाई मंगलबार नियन्त्रणमा लिएको गाउँपालिकाले जनाएको छ। तपाई यति बेला रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनास्लु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री cable car, Manokamana cable car.
रेडियो मनास्लु नेपालीको पहिचान हो।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गोर्खामा रहेको प्रदेश अस्पताल गोर्खाले आफ्नो स्वास्थ्य सेवालाई थप विस्तार गर्दै बिरामीको सहजताका लागि विभिन्न नयाँ व्यवस्था सुरु गरेको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण ढकालका अनुसार बिरामीलाई दिउँसोमा हुने भीडभाड कम गर्न बिहान 8 बजेदेखि नै ओपीडी सेवा सञ्चालनमा ल्याइएको हो। त्यसले बिरामीलाई समयमै चेक जाँच र औषधि प्राप्त गर्न सहज बनाउने उद्देश्य रहेको अस्पताल प्रशासनले जनाएको छ। पछिल्लो समय अस्पताल र फार्मेसीमा घनघोर भिड हुँदै आएको थियो। बिहान 8 बजेबाट ओपीडी सुरु भएपछि स्वास्थ्य बीमा मार्फत नियमित औषधि सेवन गर्ने सेवाग्राहीले अब 10 बजेसम्म पर्खिनु नपर्ने भएको अध्यक्ष ढकालले बताउनुभयो। त्यसले दिउँसोमा फार्मेसीमा हुने भीडभाड र लोड कम हुने अपेक्षा गरिएको छ। त्यससँगै अस्पतालले एन्डोस्कोपी सेवा पनि सुचारू गरेको छ। आइतबार एकजना बिरामीलाई उक्त सेवा प्रदान गर्दै सो सेवा औपचारिक रूपमा सुरु भएको प्रदेश अस्पताल स्रोतले जनाएको छ। हेमोडायलिसिस सेवालाई पनि विस्तारमा ल्याइएको छ। यसअघि सेवा 2 सिफ्टमा सञ्चालन हुँदै आएकोमा अब 3 सिफ्टमा लिने गरी राति 11 बजेसम्म सेवा सञ्चालनमा ल्याइने भएको छ। अस्पतालले सेवालाई निरन्तरता र विस्तारमा गर्दै जाँदा जिल्लाभरका बिरामीको चाप बढेको प्रमाणित भएको छ। अघि सानो समस्यालाई लिएर राजधानी वा अन्य ठाउँमा धाउनु पर्ने बाध्यता अहिले हट्दै गएको छ। प्रदेश अस्पताल गोर्खाले यी कदमले स्थानीय स्तरमै गुणस्तरीय उपचार सेवा उपलब्ध गराउने दिशामा ठूलो योगदान दिने देखिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीले जिम्मेवार भएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा मंगलबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै सभापति थापाले जनमतले संघीय संसदमा दिएको प्रतिपक्षको भूमिका जिम्मेवार भएर निर्वाह गर्ने बताउनु भएको हो। संविधान पार्टीको विधान र प्रतिज्ञामा आधारित रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्छौं। उहाँले भन्नुभयो, 2082 देखि 2087 सम्मको अवधि सुशासन, सेवा र विकासको गतिमा अगाडि जान राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली कंग्रेसको सहयोग र साथ रहन्छ। अबको 5 वर्ष कुनै पनि द्वन्द्व र दुर्घटना नआओस्, हामी भूमिका निर्वाह गर्नेछौँ। सभापति थापाले सुशासनको सन्दर्भमा अबको सरकारसँग नागरिकको विशिष्ट अपेक्षा रहेको उल्लेख गर्नुभएको छ। उहाँले अख्तियारको दुरुपयोग, नीतिगत भ्रष्टाचारको विषयमा प्रष्ट छानबिन गर्नुपर्नेमा जोड दिनुभएको हो। 2046 पछि सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरेर जानुपर्छ, अवैध सम्पत्ति जफत गर्नुपर्छ, त्यसका लागि आयोग बनाएर जानुपर्ने थापाले बताउनुभयो। निर्वाचनको विषयमा पार्टीको समीक्षा भइरहेको र मंगलबारको बैठकबाट निर्णय गरेर सातै प्रदेशमा समीक्षामा जाने उहाँले बताउनुभयो। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। इजरायलले वेस्ट ब्याङ्क क्षेत्रमा प्यालेस्टाइनीहरू र उनीहरूको सम्पत्तिमाथि गरेको निरन्तरको आक्रमणको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले निन्दा गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका प्रवक्ता स्टेफन डुजारिकले विज्ञप्ति जारी गर्दै त्यस क्षेत्रमा इजरायलले लगभग दैनिक जसो आक्रमण गर्ने गरेकाले निर्दोष प्यालेस्टाइनीहरूको मृत्यु हुने, घाइते हुने र सम्पत्तिको क्षति हुनुका साथै विस्थापन सामना गर्नु परेको जनाउनु भएको छ। प्रवक्ता महासचिवको भनाइलाई दोहोर्याउँदै त्यस क्षेत्रमा रहेका इजरायली बस्तीहरू र तिनीहरूसँग सम्बन्धित पूर्वाधारको कुनै कानूनी वैधता नरहेको र उनीहरू संयुक्त राष्ट्रका प्रस्ताव सहित अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनको खिलाफ त्यस क्षेत्रमा विस्थापित भएको उल्लेख गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले वेस्ट ब्याङ्कको चिन्ताजनक अवस्थालाई तत्काल कम गरी त्यस क्षेत्रका नागरिक र उनीहरूको सम्पत्तिमा हुने आक्रमणको अन्त्य गर्न सम्बन्धित निकायलाई आह्वान गर्नुभएको छ। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गोर्खामा वन डढेलो न्यूनीकरणका लागि सचेतना फैलाउन सार्वजनिक बसमा वन डढेलो रोकथाम सम्बन्धी सन्देश दिने स्टिकर टाँस, कम खर्चमा प्रभावकारी जनचेतना फैलाउन सकिने कार्यालयको विश्वास। उत्तरी गोर्खाका किसानहरूलाई जलवायु उत्थानशील कृषिको लागि कृषक पाठशाला अन्तर्गत कृषक सिप अभिवृद्धि र औजार सहयोग कृषि पाठशाला कार्यक्रमबाट किसानलाई कृषि प्रविधि सम्बन्धी प्रयोगात्मक अभ्यास। प्रदेश अस्पताल गोर्खाले आफ्नो स्वास्थ्य सेवालाई थप विस्तार गर्दै बिरामीको सहजताका लागि ओपीडीदेखि इन्डोस्कोपीसम्मको सेवामा विस्तार। र वेस्ट ब्याङ्कमा भएको निरन्तर इजरायली आक्रमणको राष्ट्रसंघद्वारा निन्दा। मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।